Welcome to Celebs Talk, दर्शकवृन्द। आज हाम्रो स्टुडियोमा two different energetic and charming personalities invite गरेका छौँ। वेल, उहाँहरूको डेजिग्नेसन छुट्टै भए तापनि एउटै फिल्डको हुनुहुन्छ र यी टु डिफरेन्ट पर्सनालिटिज जब क्रिएटिभली ह्यान्डसेक गर्नुहुन्छ, they create a magic on screen. र यही म्याजिकलाई हामीले अस्ति भर्खरै उहाँहरूकै प्रोजेक्टमा वेल विटनेस त गरि नै हाल्यौँ। So it's time that we welcome our guest. Welcome to Celebs Talk, हाम्रो Janhvi and Rajesh. It's an absolute pleasure to have you here. सुरुमा नै मेनी मेनी कङ्ग्रेचुलेसन्स तपाईँहरूको न्युली रिलिज तिज सङ नाच छमछम, जसमा आवाज दिनुभएको छ राजेशजी, जसमा आफ्नो कलाकारिताको छविले सबैलाई अन स्क्रिनमा मग्न मस्त पार्नु भएको छ जान्वीजी। सो सुरुमै सोधे, how has been the reaction going on? आफूले सोचेको जस्तो एक्सपेक्टेसन कतिको मिट भएको छ त यो गीत? सुरु गरौँ राजेशजीबाट।
Thank you very much for everything and warm welcome to. हुन त जिन्दगीमा मान्छेको सोचे जस्तो त कसको नै हुन्छ र होइन, फेरि पनि त्यस्तो धेरै महत्त्वाकांक्षाले पनि मैले कुनै कामहरू गर्दिनँ। सबैभन्दा पहिला मैले गरेको काममा मैले आफूलाई जहाँ मेरो इम्प्लिमेन्ट मैले गर्न खोजिरहेको छु त्यहाँ मैले बेस्ट गरेकै गरिनँ अथवा रिजल्टमा अथवा आउटपुटमा मैले आफूलाई सोचेको र मैले पाएकोमा चाहिँ कतिको डिफ्रेन्स भयो भन्ने कुरासँग चाहिँ म बढी कम्पेयर गर्ने गर्छु। र मेरो अहिलेको जुन स्पेसिफिक यो हाम्रो नाच छम्म छम्म भन्ने खालको प्रोजेक्टमा चाहिँ म एकदमै सेटिस्फाई छु, किनकि हाम्रो काम हामीले जसरी काम एउटा दिने प्रयत्न गरेको थियौँ त्यसको आउटपुट र रिजल्टमा चाहिँ म एकदमै सेटिस्फाई छु। अब पछि अन्य कुराहरू त बिस्तारै अब जस्तै भ्युजको कुराहरू होइन, सोसल मिडियामा अब त्यस स्प्रेड हुने कुराहरू त ग्रेजुअली स्मुथली हुँदै जान्छ भन्ने कुरामा म आशावादी छु।
नाच छम्म छम्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ this is my first Teej song होइन, मैले अहिलेसम्म तिज सङहरू चाहिँ गरेको थिइनँ। सो त्यो सिन्दुर पोते छड्के तिलरी लगाएर डान्स गर्दाखेरि चाहिँ डान्स चाहिँ मलाई एकदमै मनपर्छ, मेरो हबी पनि हो। सो यो गीतमा पर्फर्म गर्नु पर्दाखेरि चाहिँ एकदम मलाई चाहिँ अब म इच्छा पनि भएको, टाइमिङ पनि मिलेको, सबै मिलेको जस्तो। र रामजी लामिछाने हाम्रो डिरेक्टर, उहाँसँग पनि मलाई काम गर्न मन थियो, फर्स्ट प्रोजेक्ट हो मेरो यो। र कमेन्टहरूमा सबै राम्रो रेस्पोन्सहरू आउँदाखेरि चाहिँ I'm really very happy.
So दुईजनाको फर्स्ट टाइम अन स्क्रिनमा सहकार्य गर्नुभएको यो for the first time.
हजुर हजुर।
So यो चाहिँ कसरी पोसिबल भयो त? वेल, कहाँबाट कसले चाहिँ फर्स्ट गरौँ न त भनेर त्यो ह्यान्डसेक चाहिँ कहाँबाट सुरुवात भयो त?
रामजी सरसँग म एकदमै काम गर्न इच्छुक थिएँ पहिलेबाट नै, एउटा काम गरौँ। म यसभन्दा अगाडि मैले गम्भीर विष्ट सरसँग अलरेडी काम गरिसकेका थिएँ। अहिले चाहिँ पछिल्लो केही क्रिएटिभ कामहरू लागेको थियो मलाई रामजी सरको म्युजिक भिडियोको पर्सपेक्टिभबाट उहाँले एकदम बेस्ट गरिराख्नु भएको थियो। अनि मैले उहाँलाई नै सर यसको ओभरअल प्याकेजमा कसले कुन रेस्पोन्सिबिलिटी लिनुपर्छ, इभन क्यारेक्टरमा पनि को सुइटेबल हुन्छ, यो हजुरलाई नै रिकमेन्ड गर्नु भनेपछि उहाँले जाह्नवीको नाम मेन्सन गर्नुभयो। अनि मैले ओके, किनभने मैले जाह्नवीलाई पनि पहिले नै वाच गरिराखेको थिएँ, उहाँ एकदम मलाई इनर्जेटिक लाग्थ्यो। उहाँको ब्लगबाट पनि सोसियल मिडियामा उहाँको जति पनि क्लिप्सहरू कहिलेकाहीँ आउँथ्यो, कतिपय मान्छेहरूलाई बुझ्न चिन्न जान्नलाई मलाई लाग्छ धेरै नै हेर्नुपर्छ उहाँको भन्ने पनि लाग्दैन होइन, सानो क्लिप्सले पनि उहाँलाई धेरै कुराहरू बुझ्न सकिन्छ, उहाँसँग कति चिज छ भन्ने कुराहरू। सो अनि मैले ओके गरेको, यसको क्रेडिट गोज टु हाम्रो रामजी सर।
राम्रो छ, या।
नाम चलेको कोरियोग्राफरसँग वेल फर्स्ट टाइम तिज सङ गर्दाखेरि चाहिँ कतिको त्यो नर्भसनेस अथवा एक्साइटमेन्ट पाउनुभयो त?
वेल, म डान्स त पहिल्यैदेखि गर्ने मान्छे थिएँ होइन। सो I thought कि डान्सिङ पार्ट त्यति हार्ड होला जस्तो लागिरहेको थिएन मलाई चाहिँ फर the first time होइन। सेटमा पुग्दाखेरि पहिलाको मुभीमा हामीले सुट गर्दाखेरि it was quite comfortable, त्यति गाह्रो थिएन। बट then music भिडियोमा चाहिँ we just had one day होइन, अनि वान डेमा पनि अब हामीले मजाले त्यो सबै भ्याउनु पर्ने, सङ पनि हाम्रो 5 मिनट समथिङको छ। अनि त्यो गर्दाखेरि चाहिँ उहाँले होइन अब 38 42 स्टेप्सहरू कि बिचको स्टेप्सहरू दिनुहुन्थ्यो, अनि वान टेकमा ओके गर्नुपर्ने यस्तो यस्तो हुन्थ्यो कि। अनि that part was quite difficult at times, तर राम्रो भयो।
हाम्रो धेरैजनाले गुनासो राख्नु भएको युट्युबमा है, हाम्रो राजेशजी चाहिँ वेल हाम्रो जाह्नवीजीसँग छमछमी नाच्नुपर्ने थियो, तर भिडियोको अन्तिममा चाहिँ आफ्नो ब्युटिफुल मिसेसलाई पनि अन स्क्रिनमा लिएर आउनुभयो।
हजुर हजुर,
सो I don't know, यो यही दुवैजनाको कोअपरेसन कोलाबोरेसन अझै छमछमी हुने तरिकाले चाहिँ नेक्स्ट प्रोजेक्टमा कहिले देख्न पाउलौँ हामी?
Oh my God. अब यो हाम्रो त्यस्तो प्लानिङमा, त्यस्तो कन्सेप्टमा होइन, एउटा इन्टेन्सनमा त हाम्रो यो खालको त्यस्तो यो पोइन्ट्समा, यो टपिक्समा, यो इस्युमा हामी पुगिसकेको अवस्था त थिएन। अब यहाँले नै अब रिमाइन्ड गराइदिनु भयो कि अब हामी पनि स्क्रिनमा सँगै चमचमी नाच्छौँ जान्वीसँग राजेश, एउटा सिङ्गर एक्ट्रेसको पनि एउटा स्क्रिनमा हेरौँ भन्ने खालको जुन एउटा कम्बिनेसन, त्यसलाई चाहिँ सोच्नु पर्ला अब होइन जान्वी?
हजुर हजुर हजुर, एउटा सङ बनाउनु हजुरले होइन, एउटा फिमेल ओरिएन्टेड राम्रो खालको, हजुर गाउनु म डान्स गर्छु मजाले।
सो डान्सर हाम्रो आर्टिस्टलाई धेरै च्यालेन्ज हुन्छ कि सिङ्गरलाई?
हजुर, I think हरेक प्रोफेसनको आफ्नो च्यालेन्जेसहरू हुन्छ, हरेक जबहरू गाह्रो हुन्छ, be it yours or mine or his, तर त्यो जबमा आफूलाई काम गर्दाखेरि कतिको मजा आउँछ चाहिँ मेन कुरा हो जस्तो लाग्छ है मलाई। हजुर,
सो यदि मजा भएर काम गर्ने हो भने गाह्रोको त अनुभूति नै हुँदैन, राइट?
हुँदैन, यदि त्यो कामले आफूलाई सन्तुष्टि दिन्छ, आफूलाई त्यो काम गरेर खुसी मिल्छ, if you love your work then त्यही सबभन्दा मेन चिज हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि श्रेय चाहिँ म्युजिक भिडियोमा बढी सिङ्गरले पाउनु पर्छ कि आर्टिस्टले पाउनुपर्छ जस्तो लाग्छ?
I think it's a team work है।
यो यसलाई पनि अब ठ्याक्कै स्पेसिफिक नाम चाहिँ नभन्नौँ होइन, किनभने इभन एउटा प्रोजेक्टको आउटपुटलाई रङरोगन गरेर हामीले हेर्ने एउटा अवस्थासम्म ल्याइ पुर्याउनको लागि त्यहाँ हरेक मान्छेहरूको आफ्नो साइडबाट सबैको इक्वल कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ होइन। अब जो जस्तै फ्रन्ट साइडमा जान्वी नाच्नुभयो, अब त्यसको क्रेडिट जान्वीलाई मात्र दिनुपर्छ भन्ने जान्वी लाग्छ? लाग्दैन, किनकि जान्वीले त्यो कुरामा अलरेडी हजुर अन्डरस्ट्यान्ड नै हुनुहुन्छ।
लाग्दैन लाग्दैन।
मलाई लाग्छ त्यसको सबैलाई इक्वल क्रेडिट र कन्ट्रिब्युसन सबैको भएको हुनाले श्रेय सबैलाई नै दिनुपर्छ जस्तो लाग्छ।
त्यही भएर सबैलाई चाहिँ इक्वल श्रेय छ भने त इक्वल पेमेन्ट पनि त पाउन पर्छ भन्ने पनि कुरा आउँछ नि है।
हजुर, टिम वर्क। होइन, यस्तो पनि हुन्छ होइन, होइन होइन, अब त्यस्तो भयो भने फेरि अप्ठ्यारो हुँदो रहेछ क्या। जस्तै अब एक्ट्रेसको काम के हो, एक्टर मोडल होइन, अब कोरियोग्राफरले कतिको टाइम दिनुपर्छ, उहाँहरूले अझै बढी मिहिनेत गर्नुपर्छ, असिस्टेन्ट डिरेक्टरहरू हुनुहुन्छ, लाइटदेखि किचनदेखि लिएर मेकअप आर्टिस्ट, सो सबैको जबको कतिको ऊ छ भने डिफ्रेन्ट कुरा हुन्छ र सबैको योगदान कतिको छ। बी it singer, actor होइन, गीत राम्रो गाइदिनु भएको छ भने कहिलेकाहीँ भिडियो बिग्रिन सक्छ, कहिलेकाहीँ भिडियो राम्रो भएको छ भने सिङ्गरको भोइस नराम्रो हुनसक्छ। सो सबै टिम राम्रो भइसकेपछि चाहिँ be it movies or music video or ad, सबै टिम राम्रो भएपछि चाहिँ फाइनल प्रोजेक्ट चाहिँ राम्रो आउँछ।
र यही फाइनल प्रोजेक्ट दर्शकहरूले निकै नै मन पराएर प्रतिक्रिया पनि एकदमै पोजिटिभ आइरहेको छ र नेक्स्ट अब यही कम्बोलाई चाहिँ नेक्स्ट अन स्क्रिनमा कहिले देखिने हो त भनेर पनि त्यो क्वेसन्सहरू सामाजिक सञ्जालमा दर्शकहरूले राख्दै आइरहनु भएको छ।
अच्छा अच्छा अच्छा
सो अब चाहिँ एउटा गहन विषयवस्तुलाई मैले राख्न जोड्न चाहेँ है त।
अच्छा
भनिन्छ अहिले तिजको गीतहरू जति पनि सार्वजनिक भएका छन्, बनेका छन्, त्यसमा चाहिँ तिजको मर्म जुन चाहिँ संस्कृति झल्किने गरी चाहिँ त्यसरी प्रस्तुति भएको छैन।
अच्छा।
यतिसम्मको अवस्था आयो कि त्यहाँ आफ्नो प्यारेन्ट्सहरूसँग, गार्जियन्सहरूसँग बसेर पनि तिजको गीतहरू हेर्न नसक्ने त्यो परिस्थिति आइसकेको छ भन्ने पनि गुनासो श्रोताहरूले, दर्शकहरूले राख्नु भएको छ। सो तपाईँलाई अलरेडी हाम्रो I think a year back सर्वोत्कृष्ट लोकगीतको अवार्ड, गायकको अवार्ड पनि पाउनुभएको छ। सो यो विषयमा चाहिँ तपाईँको भनाइ के छ त?
एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो हजुरले, सो एकदमै thank you very much त्यसको लागि। हो, पछिल्लो समयमा नेपाली म्युजिक इन्डस्ट्रीमा अलिकति अलि बढी नै उत्तेजना बोकेका, अलि छाडा प्रकृतिका गीतहरू आउने क्रम एकदमै बढेको प्रष्टै छ। तर मेरो साइडबाट मैले के भन्छु भने समय गतिशील छ होइन, गतिशील समयसँगै मानव जगतको रहनसहन, जीवनशैली पनि रूपान्तरित र परिवर्तित छ। यो त स्वाभाविक नै हो। आजभन्दा 5 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि मान्छेको जीवन जसरी चलेको थियो, मान्छेको लाइफस्टाइल आज पनि त्यसरी नै चलेको त पक्कै पनि छैन होला। मैले एउटा पर्सपेक्टिभबाट कुरा गरेको, फेरि अर्को पोइन्ट अफ भ्यूबाट पनि म भनौँला। एउटा त्यो भनेको के, समय विज्ञानको युगमा, कम्प्युटरको युगमा, प्रविधिको जमानामा दिन प्रतिदिन फड्को मार्दैछ। यो एउटा विषय भयो। यो विषयमा केही परिवर्तित शब्दहरू बोकेका अथवा कम्पोजिसनको स्ट्रक्चर टेक्स्चरहरू फरक बोकेका गीतहरू आउने कुरालाई स्वाभाविक मानिन्छ, तर त्यसले समाजमा नेगेटिभ म्यासेज बोकेको हुनु हुँदैन।
त्यसलाई अहिलेको न्यू जेनेरेसनले पोजिटिभ हिसाबले लिनुपर्छ। त्यसको ट्र्याकको कुरा, म्युजिक ट्र्याकको कुरा, वर्डको कुरा होइन, लिरिक्सको कुराहरू होइन, अहिले आधुनिक समयमा हाम्रो चलन चल्तीमा बोल्ने खालका शब्दहरू पनि आउलान्। सकेसम्म नेपाली नै आउन्, हिन्दी आयो भने पनि नेपाली सबैले होइन, 80% भन्दा धेरै मान्छेले बुझ्ने हिन्दी आयो भने पनि त्यसलाई स्वीकार्न सकिन्छ जस्तो लाग्छ।
तर त्यस्तै ट्रेन्ड बोकेका, त्यस्तै भाष्य बोकेका गीतहरू चाहिँ अहिले दर्शकहरूले रुचाएर अहिले भ्युजका भ्युज बटुलेका छन् नि त।
अब मलाई यस्तो लाग्छ हजुरको, अब एउटा मेरो आफ्नो एउटा गीतको कुरा गरौँ न होइन, जस्तै मेरो एउटा गीत छ, मेरो गीतमा हामीले भिडियोमा पनि र अडियोमा पनि कहीँ पनि मेरो ड्याडी मम्मी अथवा मेरो हजुरबा हजुरआमाहरू, दिदीबहिनीहरू, चेलीबेटीहरूसँग बसेर सबैजना ग्रुपमा बसेर हेरौँ मेरो गीत भनेर मजाले हेर्न सकिन्छ जस्तो लाग्छ, सुन्न पनि र हेर्न पनि। र अर्को एउटा कुरा गरौँ, बजारमा आएको कुनै एबिसी कुनै एउटा गीत, जुन गीतको म्युजिक भिडियोको दृश्य हेरेर मैले मेरो मम्मीसँग हेर्नै सक्दिनँ होइन, त्यसको भ्युज भत्तै बढी छ, धेरै छ, तर मेरो कम छ भनेको मतलब यसलाई मैले यसरी बुझेँ। अब आजभोलिका श्रोताहरू अथवा दर्शकहरू, राम्रो गीत हेर्ने दर्शकहरू कम हुनुहुँदो रहेछ भन्ने हिसाबले मैले बुझेको छु। तर त्यो त दुर्भाग्य र विडम्बना हो नि त। अथवा मेरो दर्शकहरू, मेरो दर्शक श्रोताहरू जेन्युन र राम्रा दर्शक श्रोताहरू, राम्रा गीतहरू हेर्ने दर्शक श्रोताहरू चाहिँ घट्नु भएको रहेछ अथवा कम हुनुहुँदो रहेछ। मेरो गीत कम तर राम्रा दर्शकहरूले हेर्नुभएको रहेछ। धेरै भ्युज गएका भिडियोहरूलाई चाहिँ अब उहाँहरूले अलि छाडा प्रकृतिका गीतहरू पनि सुन्न राम्रो मान्नु हुँदो रहेछ भन्ने हिसाबले मैले बुझेको छु। तर एउटा कलाकारले समाज, संस्कृति, परम्परा, मूल्य मान्यता, नेपाली गीत सङ्गीतको मर्म र धर्मलाई मध्यनजर गरेर लिनुपर्छ। यो होइन कि उसले आधुनिक समय परिस्थिति परिवेशको गीतै नल्याओस् भन्ने चाहिँ होइन, तर समाजमा नकारात्मक सन्देश र प्रभाव जाने खालको गीत सङ्गीत चाहिँ लिनु हुँदैन।
ठ्याक्क हजुरले भनेको कुरालाई चाहिँ एकदमै जस्टिफाई गर्ने कोट चाहिँ क्वालिटी, क्वान्टिटी भन्दा पनि क्वालिटीलाई धेरै ध्यान दिनुपर्छ। र I think तपाईँले जति पनि भिडियोजहरू लिएर आउनुभएको छ दर्शकहरूलाई, उहाँले निकै नै मन पराएर आज विभिन्न अपर्च्युनिटिजहरू त अँगाल्नु नै भएको छ। सो जान्वीजी, दर्शकको कुरा गर्दाखेरि अहिले दर्शकहरू निकै नै उत्साहित छन् है।
हजुर।
हाम्रो जान्वीजीको नेक्स्ट अपकमिङ प्रोजेक्ट्स कहिले आउँदैछ? ब्ल्याक स्याडोमा तपाईँको पर्फर्मेन्स निकै नै मन पनि पराउनु भएको छन् दर्शकहरूले।
हजुर
सो तिजको गीतपछि अब नेक्स्ट वेल आर्टिकल्सहरू आइरहेका छन्, खबर आइरहेका छन्, तर आज जान्वीजीकै बोलीबाट प्रस्ताउन पर्यो।
हजुर हजुर
सो यो चाहिँ आउँदैछ है भनेर दर्शकहरूलाई आज सरप्राइज दिनुहोस् न।
हजुर। सो कामहरू भइरहेको छ, बिचमा अलिकति ग्याप भएको थियो भएर होइन, but lately I been working र अहिले अब मैले भर्खरै एउटा तेल भिजा भन्ने मुभीको सुट सकाएर आएको छु चितवनमा। अनि हामी तिन भाइ मुभी पनि सुटिङ कम्प्लिट भइसकेको छ, अलिकति एउटा गीत खिच्न बाँकी छ, अरू हाम्रो सुटिङ भइसकेको छ। सो यो दुइटा मुभी चाहिँ आउँदैछ। I hope यो मुभीहरू अडियन्सलाई मनपर्छ होला। बिसाइड that अब राम्रो सङ्ग्सहरू अझै पनि हेर्दैछु, सेलेक्ट गर्दैछु, राम्रो राम्रो प्रोजेक्ट्सहरू गर्ने चाहिँ मेरो सोच छ अहिलेसम्म।
So it's time for short commercial break दर्शकवृन्द, त्यसपछि फेरि अर्को एक्साइटिङ सेगमेन्ट त हामीसँग छ नै। Welcome back दर्शकवृन्द, the short commercial break पछि अब एकदमै एक्साइटिङ, लाइट र इन्टरटेनिङ सेगमेन्टमा हामीले प्रवेश गरि नै सकेका छौँ, ऱ्यापिड फायर सेगमेन्ट। जान्वीजी, राजेशजी, मसँग वेल 12-13वटा क्वेसन्सहरू छन् जसको जवाफ चाहिँ तपाईँहरूले वेल 2-3 सेकेन्ड्समै दिनुपर्ने हुन्छ है त। So are you ready for the round?
I'll try. We will try, हजुर।
So first question हाम्रो ब्युटिफुल जान्वीजीको लागि, one thing you love about Nepali movie industry?
Acting,
Acting. One thing you love about music industry?
Singing,
Singing, okay. One thing you dislike about Nepali industry?
Nepali industry groupism,
same that.
Okay. One suggestion for newcomers?
be prepared अनि सबै चिजहरू आफ्नो स्किल्सहरू सबै इन्डस्ट्री बुझेर आउनु होला।
धैर्य गर्न सक्नुपर्छ, प्र्याक्टिसलाई जारी राख्नुपर्छ, कोसिस, अभ्यास भन्ने कुरा, अभ्यास र अनुशासनलाई सिङ्क गरियो भने अफकोर्स एक दिन रिजल्ट आउँछ।
Patience, Passion अनि discipline is the
Discipline,
हजुर।
key हो।
yeah.
अब next question, one thing you appreciate about Mr. Rajesh?
He's very humble and down to earth. एकदमै राम्रो हुनुहुन्छ उहाँको त्यो नेचर चाहिँ एकदमै धेरै मन पर्यो मलाई।
आहा, मक्ख परिरहनु भएको छ।
Thank you very much.
You're welcome.
One thing you love about, appreciate about Janhviji?
She is complete package, she is versatile individual.
Oh,
Thank you, thank you.
उसँग एभ्रिथिङ छ, सबैभन्दा धेरै उसँग डिसिप्लिन छ होइन। मैले यहाँबाट भन्नै पर्छ किनकि राम्रो कुराहरू भन्नै पर्छ। मैले नेपाली म्युजिक इन्डस्ट्रीमा, नेपाली कला रङ्गमञ्चमा देखेको, भोगेको, सुनेको होइन क्यारेक्टरहरूमा उहाँ चाहिँ एकदम बेस्ट क्यारेक्टर हो ओभरअल सबै पोइन्ट अफ भ्यूबाट होइन। कसैसँग ट्यालेन्ट हुन्छ तर त्यो ट्यालेन्टलाई चेक एन्ड ब्यालेन्समा राख्ने अर्को नेचर हुँदैन, बिहेभियर हुँदैन कसैको होइन। मैले यस अलिकति रुड पनि लाग्ला भन्दा, तर एभ्रिथिङ एकदमै गुड लाग्छ।
ती त सत्य नै हो त।
Thank you. Thank you so much.
And that's why she is one of the very popular अनि एकदमै lovable face of Nepali movie industry, actress Janhviji.
Thank you to you too. Thank you.
अब अर्को question, what's Miss Janhvi like on the set? उहाँ चाहिँ उहाँको हावभाव स्वभाव कस्तो हुन्छ त्यो एउटा सुट गर्ने बेला?
त्यो सुटिङमै फर्स्ट टाइम भेट भएको थियो म होइन जान्वीसँग।
आहा,
जान्वी अब किनकि ऊ एउटा फ्लोमा थियो, किनकि सुटिङ कन्टिन्यू अगाडि बढिरहेको थियो होइन। ऊ आफू उसलाई मैले चाहिँ डिस्टर्ब गर्ने, डाइभर्ट गर्ने चान्सेस एकदमै कम्ती थियो।
आहा,
मैले चाहिँ उसको सुटिङ सकाइसके पछाडि अनि इन्ट्रोडक्सन पनि हाम्रो भएको थिएन होइन।
हजुर,
अनि मैले जान्वीलाई यस्तो I contact हुने बित्तिकै जान्वीले नमस्ते आफै उसले
मैले आफै अप्रोच गरेर कुरा गर्न थिएँ। हजुर।
आहा,
गरिन् होइन, बोलाएन होइन जान्वीले। अनि अब त्यो गर्दाखेरि मैले त्यहीबाट मलाई के फिल भयो भने हो एउटा कलाकारमा हुनुपर्ने चाहिँ एउटा विशेषता, गुण, लक्षण भन्छन् नि, लाइक यस्तो हुनुपर्छ होइन, फ्रेङ्क होइन। त्यो चिजले मलाई एकदमै इम्प्रेस गर्यो।
एकदमै अप्रोचिङ।
अब अहिले मैले उसलाई जति एप्रिसिएट गरेको छु नि, त्यो एप्रिसिएट गर्नुको एउटा रिजन चाहिँ त्यो पनि हो। अनि हामी यहाँसम्म हामी एउटा घोलमिल हुँदै गर्दाखेरिमा मैले उसको अरू ट्यालेन्ट्सहरू पनि बुझ्न पाएँ नि त। त्यसले गर्दाखेरि त्यो जुन एउटा हम्बलनेस हुन्छ नि, त्यो खालको कुराहरूले चाहिँ मलाई एकदमै इम्प्रेस गरेको थियो।
सो नेक्स्ट क्वेसनतर्फ जाउँ हामी। Janhvi's favourite director?
Dipendra K Khanal.
हजुरको?
मुभीको अथवा music video Ramji Lamichhane sir चाहिँ एकदम बेस्ट लाग्यो मलाई।
Both. One brilliant music composer. एउटा three favourite अनि एकदमै deserving female actress of Nepali industry.
Alok Shree,
Three deserving actresses. Menuka Pradhan, Suraksha Pant and Lakshmi Bardewa.
Is Janhvi single or taken?
I'm single.
साँच्चै हो?
साँच्चै, honestly.
यो चाहिँ फ्यान्सबाटै मैले प्रश्न लिएको हो है।
हजुर हजुर हजुर।
वेल, अघि कम्प्लिट प्याकेज भनेर तपाईँले हाम्रो कमेन्ट पनि दिनुभएको थियो जान्वीजीलाई। सो एउटा गुण चाहिँ जान्वीजीको सबैभन्दा मन डिसिप्लिन बाहेकको गुण मनमा बसेको कुन छ?
यो हाम्रो गीत रिलिज भइसके पछाडि मैले धेरै एक्ट्रेसहरूको पर्फर्मेन्स मैले हेरेको छु। यसभन्दा अगाडि नाम मेन्सन नगरौँ, पपुलर एक्ट्रेसहरूसँग पनि मैले काम गरेको छु म्युजिक भिडियोमा, जो अहिले पनि हिट मुभीको हिट नायिका हुनुहुन्छ उहाँहरू होइन। मैले उहाँहरूलाई त्यस्तो फेरि उ गरे होइन है, मैले जे हो त्यही कुरा मात्र रियल सेयर गर्न खोजेको, किनकि जान्वीको प्रसङ्ग जोडिएको भएर। जब रिलिज हुन्छ नि गीतहरू, भिडियोहरू, आफूले गरेको काम रिलिज भइसकेपछि नेपालमा, अब बाहिर त मलाई लाग्छ धेरै फरक छ होला आउट अफ नेपाल, तर नेपालमा सेलिब्रेटी जो म्युजिक भिडियो गर्नुहुन्छ होइन, रिलिज भइसके पछाडि आफैले गरेको कामलाई कति समय दिनुपर्छ, कति भ्यालु दिनुपर्छ, त्यसलाई पब्लिकसँग पुर्याउनको लागि, प्रमोसनका लागि त्योसँग कति डेडिकेट हुनुपर्छ भन्ने खालको एउटा लेसन चाहिँ उहाँहरूले सिक्न जरुरी छ जस्तो लाग्छ। यो कुरा मैले भन्दा यो कति उपयुक्त हो अथवा होइन, I don't know होइन। तर जान्वीले जब हामीले हाम्रो प्रोजेक्ट कति रिजल्ट आयो, कति भ्युज आयो, त्यो इस्यु मलाई लाग्दैन, डजन्ट म्याटर कि। तर ऊ कति त्योप्रति सिरियस भयो होइन, उसको डेडिकेसनको लेभल हेर्दाखेरिमा चाहिँ जान्वीको अब जस्तै त्यो रिलिज भइसक्यो, जान्वीसँग यस्तो खालको भाइब्स थियो नि, ओहो मैले प्रमोसन गर्नुपर्छ है, प्रमोसनमा म थाक्नु न, स्टिल उसको प्रमोसन अहिले पनि उनले जान्वीले यसको प्रमोसनमा मजाले आफ्नो जिउ ज्यान दिएर लागेको परेको देख्दा चाहिँ हो एउटा चाहिँ हुनुपर्ने एउटा हुन्छ नि क्यारेक्टर जान्वीमा छ भन्ने, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
Thank you so much. हजुर,
सो अब चाहिँ नाच छमछम सँगसँगै अरू प्रोजेक्ट्समा दुवैजनाको नाम आबद्ध भएको हामी देख्न सक्छौँ, ग्यारेन्टिड।
होपफुली हजुरले, हजुर उहाँले अफर गर्नुभयो भने होइन, आइएम त अलवेज रेडी।
अफकोर्स म चाहिँ जान्वीबाट एकदम इम्प्रेस भएको छु होइन। अब अपकमिङ प्रोजेक्ट अझै हामी जान्वीसँग गर्न पाऊँ, म पनि यही आफूले आशा राख्छु होइन, कामना गरौँ, आशा गरौँ।
हजुर,
हेरौँ
अपकमिङ प्रोजेक्ट्स चाहिँ यो प्रोजेक्टभन्दा के कुराले फरक होस् भन्ने चाहनुहुन्छ?
अपकमिङ प्रोजेक्ट योभन्दा अझै ग्रान्ड हुन्छ।
अहिले एउटा ट्रेन्ड छ नि, मेलको भोइसमा पनि फिमेलहरू चाहिँ वेल डान्स गरिरहेका छन्, लिपसिङ गरिरहेका छन्।
डान्स गर्ने, हजुर।
कति बलिउडदेखि लिएर वेल हलिउडसम्म पनि अहिले यही ट्रेन्ड इस्टाब्लिस भएको छ। सो I think next प्रोजेक्टमा तपाईँ नै गीत गाउनुहोस्, तपाईँकै आवाजमा हाम्रो जान्वीजी नाचेको देख्न पाउने रहर चाहिँ पर्सनली मेरो मात्र नभएर सबैजना दर्शकहरूको छ है भन्दै it's time for short commercial break.
हजुर, सबैको आइडिया हो।
फेरि पनि हाम्रो भेट त अभियसली हुने नै छ। Welcome back दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा एकदमै टु चार्मिङ पर्सनालिटिज हुनुहुन्छ। सो हामी कार्यक्रमको the final सेगमेन्टमा आइसकेका छौँ। सो जान्वीजी, मलाई एकदमै सोध्न मन लागेको कुरा, जान्वीजी आज बस्नेत परिवारसँग नजोडेर एक्लै इन्डस्ट्रीमा आउनु भइदिएको भए आज परिचय फरक कसरी हुन्थ्यो होला?
हजुर। If I was not from this family, then maybe still I would be working in this industry only. यही नै हुन्थ्यो होला सायद, अझै अब अझै पपुलर हुन्थेँ वा हुँदिनँ थिएँ, त्यो चाहिँ थाहा छैन अब।
हाम्रो राजेशजी 3 दर्जनभन्दा पनि बढी सङ्गीतहरू दर्शकहरूमाझ राख्नु भइसकेको छ र यत्रो वर्ष नेपाली म्युजिक इन्डस्ट्रीमा संलग्न हुनुभएको तपाईँ अहिले 15 वर्ष 10 वर्ष पछाडि फर्केर हेर्दाखेरि अहिलेको जति पनि प्रोजेक्ट्सहरू बनिरहेका छन् यस्तो तराजुमा तोल्दाखेरि चाहिँ अब तपाईँले फरक के पाउनुभयो? अब आधुनिकताको प्रभाव त अहिले साङ्गीतिक बजारमा त अभियसली त्यो अछुतो छैन, तर पनि as a singer, as a music arranger तपाईँले के चाहिँ फर्काउन सकेको भए फर्काउन पाए हुन्थ्यो अथवा यो एस्पेक्ट चाहिँ चेन्ज भएको हुन्थ्यो है भन्ने त्यस्तो केही लाग्छ?
हजुर, अहिले पनि एउटा मलाई दुर्भाग्य, एउटा दुःख लाग्ने कुरा भनेको युट्युबको सर्फेसमा, फ्रन्ट लाइनमा अथवा टपमा नेपाली म्युजिक इन्डस्ट्रीको अलि जेन्युन म्युजिक अथवा जेन्युन क्यारेक्टरहरू मैले पाउँदिनँ कि। सबभन्दा दुःख लाग्ने कुरा नेपाल सरकारले होस् अथवा कुनै एउटा त्यस्तो एबिसी, कुनै एउटा त्यस्तो अर्गनाइजेसन कम्पनी निस्कियोस् जन्मियोस् जसले नेपाली म्युजिक इन्डस्ट्रीको नसिकेका अथवा नजानेका मान्छेहरूलाई सिकाएर जान्ने बनाएर यहाँ उसलाई प्रोफेसनल पपुलर बनाउने खालको एउटा लेभलमा ल्याओस्। लिजेन्ड जसले आफ्नो जिन्दगी नै नेपाली म्युजिक इन्डस्ट्रीमा खर्चिनु भएको छ उहाँहरूलाई त्यही प्रकारको एउटा रेस्पेक्ट होइन, त्यही प्रकारको एउटा क्याटेगोरीमा राखियोस्। नेपाली म्युजिक अहिले पनि हेर्नु न कस्तो लथालिङ्ग देख्छु मैले होइन। अहिले हजुरको ट्रेन्डिङमा जुन भ्युज आयो त्यही गीत राम्रो अरे, यस्तो पनि तर्क हुन्छ र हुँदैन नि। भ्युज धेरै गएको गीत राम्रो भन्ने हुन्छ र हुँदैन होइन। तर धेरै राम्रो कमेन्ट आएको गीतहरू राम्रो हुनसक्छ, यो चाहिँ म मान्छु फेरि होइन। राम्रो भ्युज गएको गीतमा राम्रो कमेन्ट हुन्छ सबै भन्ने हुन्छ र हुँदैन नि होइन। र त्यसले गर्दाखेरि मलाई यस्तो कुराहरू चाहिँ अलिक व्यवस्थित भइदियो हुन्थ्यो। Genuine artist, genuine individual, genuine क्रिएटिभिटीहरूलाई कम्तीमा पनि त्यही प्रकारले एउटा बुझ्ने खालको वातावरण पब्लिकमा, दर्शक, आम दर्शक श्रोताहरूमा पनि गइदियो हुन्थ्यो भन्ने एउटा चिन्ता चाहिँ लाग्छ।
त्यो प्रोत्साहन हुन पर्यो है।
हजुर,
सो दर्शकवृन्द, आज हाम्रो राजेशजी अनि ब्युटिफुल जान्वीजीसँग एकदमै छोटो मिठो कुराकानी गऱ्यौँ। उहाँहरूको well projects already well social मिडियादेखि लिएर युट्युबमा पनि अलरेडी आइसकेको छ। वेल, आजको कुराकानी हाम्रो जान्वीजी अनि राजेशजीसँग आज यही नै समाप्त हुन्छ। It was absolute pleasure to have you here today. Thank you so much.